हेलो गाइज, नमस्कार and welcome back to my YouTube channel। अनि आज चाहिँ हामी यो पोर्क ब्लड, पोर्कको मासु चाहिँ विथ ब्लड, अनि यहाँ हाम्रो के छ, काँक्रा अनि सलादहरू छ। यहाँ यो चाहिँ गोलभेडाको अचार, अनि यहाँ खुर्सानी छ उयोहरू, अनि यहाँ दाल छ। ल, आज चाहिँ यसको मुकबाङ गर्दैछु। हजुरहरूलाई कस्तो लाग्छ, लाइक, सेयर, कमेन्ट गरिदिनु होला अनि लास्टसम्म चाहिँ भिडियो हेरिदिनु होला। हस्, thank you. अब स्टार्ट गरौँ है। यो पोर्कको मासु चाहिँ मलाई ब्लडसँग एकदमै मिठो लाग्छ कि अर्को भन्दा नि। पहिला चाहिँ ब्लड लगाएको मिठो लाग्दैन थियो, अचेल चाहिँ एकदम मिस हुन्छ। यो ब्लड लगाएको चाहिँ गाउँघरतिर धेरै खान्छ क्या मान्छेहरूले। अनि हामी त अब गाउँघरमै हुर्किएको नि त। दामी भएछ अचार। कस्तो भयो मासु? मासु कस्तो?
एकदम मिठो।
है। दाँतले टोक्नु। तर मासु मिठो रहेछ। धेरै बोसो नभएको क्या।
अलिक नुन चर्को भएछ।
नुन चर्को भयो, माथिको भयो त। फिनिस भयो मेरो चाहिँ। एउटा उयो चाहिँ खानु सकिनँ।
के हो?
प्याज। सक्नुभयो? ल, अब चाहिँ हामीले पोर्कको मासुसँग भात पनि खाइसक्यौँ। आजको भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? लाइक, सेयर, कमेन्ट गरिदिनु होला, कमेन्ट एन्ड सेयर गरिदिनु होला। अनि त्यही हो, अब अर्को भिडियोमा भेट्नेछौँ। आजलाई चाहिँ बाई बाई।